पक्षका कुराहरू हामीले गर्नै पर्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले अब मैले यहाँहरूलाई बताइसकेँ, लामो समयसम्म एउटै दललाई मात्रै हामीले सत्तामा टिकाइराख्ने काम गर्न हाम्रो भुल हो। अब यहाँ एउटा कुरा के पनि एउटा जनश्रुति छ भने एउटा सर्वसाधारणको एउटा खाले ट्रेन्ड त्यो के हो भने यो जित्नेलाई दिनुपर्छ नत्र भने भोट खेर जान्छ भन्ने पनि रहेछ। त्यो चाहिँ अब यो समाजवादी पार्टीको सैद्धान्तिक पक्षबाट यसलाई विश्लेषण गरेर हेर्दाखेरि त्यो गलत हो। हामीले के गल्ती गर्यौँ भन्नुहुन्छ भने संविधान सभाको चुनावदेखि लिएर संसदीय दलको चुनावदेखि लिएर स्थानीय स्तरको चुनावसम्म हामीले भोगेका छौँ। अब त्यति बेला संविधान सभाको चुनावमा हामीले के गल्ती गर्यौँ त भन्दाखेरि जसले पहिचान सङ्घीयताको मुद्दा र ऐतिहासिक पृष्ठभूमिको आधारमा जातीय राज्यहरू यो देशले सङ्घीयता, यो देशमा सङ्घीयता आउँदाखेरि सङ्घीय प्रदेशमा प्रदेशहरूको नाम जातीय प्रदेशहरू, जातीय राज्यहरू अथवा ऐतिहासिक पृष्ठभूमिको आधारमा ती राज्यहरूको नामकरण गरिनुपर्छ। लिम्बन, खम्बन, किराँत, तामसालिन, तमुवान र थारुवान नेवा प्रदेश भनेर यो कुरा के हो भन्दाखेरि त्यति बेलै उठाइएको कुरा, उठेको कुरा कस्तो हो त भन्दा यो ऐतिहासिक पृष्ठभूमिको आधारमा यो प्रदेशहरूको नाम यसरी राखिनुपर्छ भनेर त्यति बेलै कुरा उठेको थियो। तर हामीले के भुल गर्यौँ भन्दाखेरि हामीले यो के हो त्यो के अरे पहिचान सङ्घीयता भनेको के हो, यो पहिचान सङ्घीयताको कुरा गर्नेहरू यो आदिवासी जनजातिहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले गाली गर्नुभएको कुराले हाम्रो दिल दुखेको छ। काठमाडौँमा उहाँले थर्काएर हप्काउनु भएको छ। हामी जम्मै आदिवासीहरूलाई बाँदर बनाउनु भएको छ, माका फुइँ बनाउनु भएको छ। अब यसरी माखा भुइँहरूले नै अहिले सम्माननीय प्रधानमन्त्री र उहाँको पार्टीलाई त्यो ढल्न लागेको कोलालाई यसरी माथि तोक्चे लाएर थामेर राखेको जस्तो थामेर राखिएको छ। त्यो माका फुइँमा को पर्नुहुन्छ भन्दाखेरि सुभाष नेम्बाङ पनि पर्नुहुन्छ, पृथ्वी सुब्बा गुरुङ पनि पर्नुहुन्छ, शेरधन राई पनि पर्नुहुन्छ, यावत पर्नुहुन्छ, सबै पर्नुहुन्छ। अब हामीले बारम्बार त्यति बेलैदेखि अशोक राईको नेतृत्वमा पहिचान सङ्घीयताको आन्दोलन पनि उठ्दै थियो, संविधान सभाको चुनाव पनि अगाडि बढ्दै थियो। हामीले भनेकै थियौँ पहिचान सङ्घीयता। सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि गाली दिनुभयो हामी सबैलाई। के हो त्यो, के हो त्यो पहिचान सङ्घीयता भनेको? गुन्द्रुक भए पनि त यसो उमालेर चुस्स चुर्प पिउनुहुन्छ क्या त्यस्तो? यति साह्रो दुख्ने घरी सम्माननीय प्रधानमन्त्रीज्यूले हामी सबैलाई गाली त गर्नुभएकै हो, तर अब विडम्बना राज्य सत्तामा अब एउटा राजनीतिको नाममा राज्य सत्ताको पछाडि परेर पछाडि लागेर कुद्नुहुने आदरणीय नेतागण, अहिलेको सत्ताधारी मित्रहरू सबैलाई हामीले यो कुरामा अलिकति चिन्तन मनन गर्नुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ, विचार पुर्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्। अघि मैले तपाईँहरूलाई के प्रसङ्ग जोड्दै थिएँ भने यो भोट जित्नेलाई अब गजेन्द्र इस्बोले त भोट जित्दैन, त्यसकारणले हाम्रो भोट जित्छ भन्ने खालको त्यस्तो खालको आशय व्यक्त गर्ने जो जति दाजुभाइहरू हुनुहुन्छ भने त्यो गलत हो भन्नको लागि हो। हामीले के गल्ती गर्यौँ र हामी पश्चातापमा छौँ कि समाजवादी पार्टीको तर्फबाट पहिचान सङ्घीयता र 10+1 को मुद्दालाई हामीले यो अँगाल्नुपर्छ।
यो मुद्दा नै राष्ट्रिय राजनैतिक वैकल्पिक पार्टीको एउटा मात्र मुद्दा हो, जसले लिएर आएको छ उसलाई हामीले समर्थन जनाउनुपर्छ भन्ने कुरामा हामी अहिले यसरी जुर्मुराइराखेको अवस्था हो।